यो कलरफुल हुँदैन, अर्ग्यानिक केही पनि छैन, डाइरेक्ट सुकेको बेसार चाहिँ डाइरेक्ट पिँधेको।
यसमा केही मिसेको छैन है? कस्तो सेन्ट है कुरा।
दुई अब यो विषय एउटा वार्ड हामीसँग हाम्रो त ग्राहक छ, त्यो मान्छेले बुझेन। अहिले हामीले चाहिँ त्यति शब्द बोल्नु छ, त्यो त हाम्रो बेसार त दिनको 1000 केजी त त्यतिकै बिक्छ।
अन्त बेसार पनि इन्डियाबाट ल्याउँछ।
यो बेसार उता जान्छ, फेरि यहाँ आउँछ चामल थपेर, फेरि होइन, चामल थपेर आउने हो नि त, होइन त? हामीलाई त यस्तो हामी कचडा दिन्छौँ त्यो मधेसीलाई, मधेसीले उहाँ पुऱ्याउँछ र फेरि रिसोल गरेर हामीलाई बेच्छ।
दर्शकबिन, अहिले चाहिँ हामी बेसार फ्याक्ट्रीमा हेरौँ त।
अस्ति तर
खोल्नु न पुरै अक्षर।
यो चाहिँ जसमा
कस्तो बनाउनु दाजु, हेर्नु कालो कालो हुन्छ, यसो रातो हुँदैन क्या यो।
ल
बाहिर उज्यालोमा निकालिदिनु न।
चाहिँ कस्तो भने यो धुलो मात्रै पनि पिस्ने, मतलब बेसार मात्रै पिस्न सक्ने यो पूर्वाञ्चलमा पहिलोचोटि यस्तो खालको मेसिनहरू जोडेको यो।
यो मेसिन छैन
दुईपल्ट भइसक्यो ट्रायल गरेको, ट्रायल सक्सेस भइसक्यो। पहिला मेसिन अलिकति खराब थियो, मेसिन चेन्ज गरेर प्राविधिकले बनाइसकेको छ। अब
अनि यो टेक्निकली रूपमा यसलाई चलाउनु त प्राविधिक चाहिन्छ नि, कसले चलाउनु?
प्राविधिकलाई हामीले कसरी चलाउने भन्ने कुरा मौखिक रूपमा उहाँ हामीले
उहाँ आउनु भएको थियो।
मलाई त कस्तो लाग्छ भने नि, म चाहिँ यही चिजमै म आएको हो क्या, म यही गरौँ जनतालाई, हामीलाई सुविधा र जनतालाई सुविधा क्या।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 12 महिना 31 गतेको दिन र 31 गतेको दिन चाहिँ हामी अहिले धरान 20मा आइसकेको छौँ। र विशेष गरी अहिले चाहिँ हामी धरान 20मा किन आएको छौँ भन्ने विषयमा चाहिँ तपाईँहरूले यो पछाडि ब्याकग्राउन्डमा देखेपछि थाहा भइसकेको होला। त्यसै गरी अहिले चाहिँ हामी माया धराने बेसार फ्याक्ट्रीमा आइसकेको छौँ र माया धराने बेसार फ्याक्ट्रीमा चाहिँ आज चाहिँ बेसार थोरै पिसिएको छ र मेसिन कस्तो रहेछ भन्ने विषयमा र विशेष गरी चाहिँ बेसारलाई चाहिँ अलिकति त्यसलाई चाहिँ टेस्ट गर्नुको लागि भन्ने लागेको छ मलाई। र अब के हुँदैछ कसो हुँदैछ त्यो त म तपाईँहरूलाई देखाउने छु। र विशेष गरी चाहिँ अहिले हाम्रो यो माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समितिका हाम्रो अध्यक्ष, सचिव र कोषाध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँहरूसँग पनि हामी मिठो कुराकानी गर्नेछौँ र यो फ्याक्ट्री कहिलेबाट सञ्चालनमा आउनेछ र यो बेसार कस्तो बन्नेछ र तपाईँहरूलाई यसकै जानकारी दिनुको लागि म उमा चामलिङ राई आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला र हजुरहरूलाई अहिलेसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आउनुहोस् माया धराने बेसार फ्याक्ट्रीतिर। र अब चाहिँ हामी सरर भित्र प्रवेश गर्नेछौँ माया धराने बेसार फ्याक्ट्रीमा र कसरी काम हुँदैछ त, के के हुँदैछ सबै जानकारी हामी तपाईँहरूलाई आजको भिडियोमा हामी टक्काइसकेका छौँ। यता चाहिँ म छु, आज चाहिँ म चाहिँ पहिलोचोटि हो। अनि दाई हुनुहुन्छ, दाई सेवा नमस्कार। के हुँदैछ मेरो दाई? हातभरि बेसार लिएर ए हो, कस्तो रहेछ?
बेसार पिनेको नि माया धराने बेसार उद्योगमा यहाँ छ, यहाँ पिनिसकेको
ए किन्नुभएको? कतिको किन्नुभयो?
पिँधेको होइन, यो हामी सञ्चालक समिति आएको, यसको सञ्चालक समितिमा हामी छौँ।
ए आफ्नै लिएर? ए हजुर हजुर।
त्यो भएर चाहिँ आज बेसार ट्रायल गरेको।
ए कस्तो रहेछ अलिकति हेरौँ न।
यी लु हेर्नुहोस्, यो colourful हुँदैन, अर्ग्यानिक चाहिँ केही पनि छैन, डाइरेक्ट सुकेको बेसार चाहिँ डाइरेक्ट पिँधेको।
ओहो my God, यसमा केही मिसेको छैन है? हो है? ए आहा, कस्तो सेन्ट है कुरा।
अहिले
भनेपछि को को आउनुभयो आज तपाईँहरू?
आज हामी सञ्चालक समितिमा म अध्यक्ष भएँ, हाम्रो कोषाध्यक्ष समीरजी, सचिव, सञ्चालक समितिको सचिवज्यू पनि आउनु भएको छ।
हजुर हजुर,
अघि नै
अघि पनि सक्नुभएको? ओहो ए
कहाँ यही होला कानुनी रूपमा
कुन्दन दाई नमस्कार सेवा। मेरो दाई माया, ए खालि माया भन्नु आयो कि, सरी, माया धराने साबुन भनेर के त्यो फ्याक्ट्री देख्ने बित्तिकै त्यही याद आउँदो रहेछ।
चल्छ। माया धराने माया धराने साबुन, माया बेसार हो, माया बेसार फ्याक्ट्री।
अहिले चाहिँ हामी बेसार फ्याक्ट्रीमा होइन। र कतिखेर आउनुभयो हजुर? कतिखेर आउनुभयो?
यो छिटै आएँ म,
ए बेसार पिसिसक्यो है, हेरिसक्यो हामीले होइन।
पिसिसकेँ। ऊ त्यहाँ हेर्नु न,
प्रसाद दाईले देखाउनु भयो, एकदमै खुसी लाग्यो।
बेसार बनाएर च्याल
र यता हाम्रो समीर भाइ पनि हुनुहुँदो रहेछ भनेपछि हो
सेटै छ, हामी सेटै छौँ। हाल्नु नि गएर
होइन, त्यो के अरे उ गरे। र दर्शकबिन अहिले चाहिँ हामी बेसार फ्याक्ट्रीमा मेसिनहरू कतिवटा रहेछ त, यो साइडमा त छैन, यो साइडमा रहेछ।
दलाल जस्तो कि
आहा, ल अब चाहिँ चलाउनु लागेको हो।
त्यो बोरा दिनुहोस्, बोरा ल्याउनु अलिअलि छ कि फेरि
बोरा त थाप्नु पऱ्यो, नत्र त यहाँ त
बेसार छ हो दाइ यहाँ?
अलिअलि छ
ए ल अब
आज प्रसादले थापेको बेसार कस्तो रहेछ हेर्नुहोस्।
त्यो अघि पिसेको बेसारै अलिकति हाल्नु होइन न, त्यस्तो
होइन
अलिअलि त पक्कै निस्किन्छ है।
निस्किहाल्छ नि।
खेर जान्छ भनेर
हाम्रो समीर सर पुरा आज
अघि 1 किलोभन्दा बेसी निस्क्यो।
1 किलो थियो अस्ति त छोडेको 1 किलो
हो। ए
ल हाम्रो
ढोक्नुपर्छ नि।
प्रसाद सरले यसरी चाहिँ
ओहो निकै पो आएछ त फेरि।
यहाँ 10 घन्टा चाहिँ आउँछ
ए
है।
नयाँ नयाँ बुहारीले काम बिगार्छ त्यस्तो यति छ अस्ति।
दाइ हेरौँ त। ओ
तर
वा स्पेसल
यस्तो बेर्नु न, यसरी खोल्नु न पुरै अक्षर।
यो चाहिँ जसमा
उम्।
कस्तो बनाउनु दाजु हेर्नु, कालो कालो हुन्छ, रेस रातो हुँदैन क्या यो, बाहिर उज्यालोमा निकालिदिनु न।
ओहो ल
बेसार प्योर बेसारको होइन
ओके। यहाँ आज हामीले
आज 8 किलो छ दाजु, 8-10 किलो छ है।
सानै।
10 किलो छ है। आज हाम्रो प्रसाद
दर्शकवृन्द अहिले बेसार फ्याक्ट्रीमा छौँ र बेसार चाहिँ अहिले पिसिसकेर पनि हाम्रो प्रसाद दाई यता हाम्रो सरहरूले देखाइसक्नु भएको छ। अब हामी बाहिर गएर कुराकानी गर्नेछौँ है त।
यो सेकेन्ड हाम्रो ट्रायल हो। यो चाहिँ हामीले अब खाद्यमा टेस्ट लानु गर्न चाहिँ लानु आँटेको दोस्रो पटक।
यो दोस्रो पटक आज
फर्स्टमा हामीले 10 किलो पिँधेको थियौँ, त्यो ट्रायल गरेको थियौँ। इन्जिनियरहरू सबै आएर हामी अरू महावीर पुन पनि आउनुभएको थियो,
ओहो
हो आउनुभयो।
महावीर पुन डक्टर महावीर पुन आएर गरेको थियो। र आज फेरि हामीले 10 किलो लिएर पिनेको। यो चाहिँ हामी खाद्यमा लगेर चाहिँ यो पास गराउने होइन।
ए ट्रायल
र यो टेस्ट गर्ने
टेस्ट गर्ने अब पास हुन्छ
हुँदैन,
यसको
पक्कै।
त्यो थाहा हुँदैन,
क्वालिटी
त्यही त
उहाँले हेर्नुहुन्छ।
के भन्छ समस्यालाई, क्वालिटी टेस्ट।
हेरेपछि।
क्वालिटी टेस्ट
अन्त
यो के अरे जस्तै अब म समीर सरसँग सोध्छु होइन प्रसाद, जस्तै यो अहिले चाहिँ यो आफूले यसरी छुँदाखेरि र यो जुन मिलमा पिन्दाखेरिको बास्ना होइन एक प्रकारको कति फरक पाउनुभयो तपाईँले?
हजुर धेरै फरक के एकदमै। हामी हल्दीबारीमा गएर त्यो पसेर त्यो खनिन्छ नि, खन्ने गर्दा पनि कस्तो अर्ग्यानिक आउँछ त्यस्तै आउँछ कि यो चाहिँ।
सधैँ पनि अरू बेसार त हामी पिन्छौँ
र अस्ति पिँधेको हामीले लगेर ट्रायल गरेको थियौँ क्या सब्जीमा लगाएर, कलर चाहिँ आउँदैन रहेछ, तर त्यति साह्रो कलर आउँदैन।
घरमा
कलर आएन थप्यो भने तितो भइजाँदो रहेछ क्या।
ए
थोरैले नै पुरै त्यसो टेस्ट चाहिँ दिएन, तर रातो पहेँलो पहेँलपुर चाहिँ नहुँदो रहेछ क्या, त्यो रहेछ खासमा सब्जी
होइन, थोरै लगाएपछि फुडमा के अरे त्यो लगाइसकेपछि चाहिँ कलर आउँछ कि यसको मजाको कलर आउँछ।
है
थोरै
त्यो रहेछ क्या।
स्पेसल्ली है।
थोरै मात्रै लाउनुपर्छ तर यो चाहिँ अब
ल
मान्छेले
धेर लगायो भने
बेला तितो
तितो हुन्छ नि,
त त्यो धेरै उयो भइदिन्छ।
कलर आएन भनेर चाहिँ ज्यादा लाई पठायो भने चाहिँ फेरि राम्रो राम्रो के भन्छ, राम्रो राम्रो हुँदो रहेछ।
तितो हुन्छ तितो।
है ल आज यति
त्यो भएर चाहिँ
अस्ति एकजनाले कहानी भनेको
यस्तो राम्रो
त्यस भयो। अब यसको चाहिँ प्याकेजिङ मेसिन हेर्नु दाजु,
यो यस्तो छ क्या, यो खासमा यो अलिकति बुझ्नुपर्ने कुरा
प्याकेजिङ मेसिन हेरौँ न है
प्याकेजिङ मेसिनहरू पनि
के छ भने नि, यो
प्याकेजिङ मेसिन एकछिन यस्तो एकछिन
त्यहीँ छ, केही
पहिले।
पूर्व
समीरजी, अब आज तपाईँहरूले यो कति पिस्नुभयो?
यो अहिले त हामीले 5 हो होइन, 5 किलोको चाहिँ यो चाहिँ 5 किलोको
9 10 9 10 10 5 किलो अहिलेको सुक्खा छ र सुक्खाको
हजुर
सुक्खाको।
ए अँ
अब यो एउटा कुरो के छ भने यो पूर्वाञ्चलमा यो हामीलाई खासमा यो धेरैचोटि ट्रायल गरिरहेका छौँ अस्तिदेखि नै। अब अर्को नर्मल त्यस्तो भए हुन्थ्यो। यो के छ भने यो जाँतो अर्कै प्रकारको छ। यो चाहिँ यसको चाहिँ यो चाहिँ
ए अँ
अरू चाहिँ मिल प्रकारको छ,
यो चाहिँ कस्तो भने यो धुलो मात्रै पनि पिस्ने, मतलब बेसार मात्रै पिस्न सक्ने यो पूर्वाञ्चलमा पहिलोचोटि यस्तो खालको मेसिनहरू जोडेको छ।
यो मेसिन छैन अन्त
यो अन्त छैन अरे क्या, किनभने मिसावट बिना पिस्न सक्ने चाहिँ खासमा मान्छेले के भन्दाखेरि त्यो खुदी
अब लान
खुदिहाल्छ
खुदी मिसेर
मिसाउँछ भन्छ कि, खुदी किन मिसाउनु पर्छ भन्दाखेरि त्यो पिस्दाखेरि च्याप च्याप भएर जाम हुन्छ क्या।
पिसिने बेलामा
ए अह
यसको चाहिँ तपाईँको यसरी हानेर हावाले उडाएर देख्नुभयो नि त्यहाँनिर यस्तो घुमाएर लगेर तल निकाल्ने हो।
उसले चाहिँ
अनि त्यो चाहिँ के हुन्छ भने यो चाहिँ तपाईँको एकदम यसले चाहिँ यो बेसार मात्रै पिस्न मिल्ने खालको यो चाहिँ जडान गरेको मेसिन हो क्या। यो चाहिँ त्यो नर्मल मेसिनमा पिस्नै सकिँदैन क्या त्यस्तो, त्यो च्यापच्यापी भएर जाम भएर तपाईँको चाहिँ नि त्यो दाँतीहरू एकैछिनमा तपाईँको त्यो
है।
केही न केही त्यसलाई चाहिँ मिसाएर
खोला ल्यास ल्यास भएर जान्छ क्या।
अह
त्यो भएर चाहिँ यो प्रकारको चाहिँ अहिले यो प्रविधि हो यो चाहिँ।
तर यो एउटा कुरा कस्तो मैले बुझेँ भने हाम्रो ओम सरले भन्दा यो फेरि छ्यास थोरै लगा यस्तो राम्रो हुन्छ, फेरि धेरै लगायो फेरि नलाग्ने होइन,
हो धेरै लाग्यो भने यसको फेरि अलिक कलर अलिक फाल्टो, धेरै डिप कालो भएर जान्छ क्या फेरि।
अत्यन्त थोरै है। यो भनेको न खुदी छ न केही छैन।
छैन छैन।
केही छैन नि त्यो एकदम प्युर 100% प्युर हो।
अघि हामीले त्यो
अब तपाईँको मैले सुनेको चाहिँ उनीहरूको त्यो के हुँदो रहेछ भने जस्तै एक किलो बेसारमा तपाईँको 3 किलो 4 किलोसम्म लाउँदो रहेछ क्या उनीहरूले।
खुदी
ओहो
खुदी।
ओहो।
अब त्यो खुदी फेरि लाएर फेरि यस्तो पनि हो, धेरै मान्छेलाई फेरि भ्रम के हुँदो रहेछ नि, खुदी खान नहुने चिज चाहिँ होइन।
अस्ति नै हामीले
फेरि
ओहो।
तर
एउटा कुरो चाहिँ
आहा।
मिसावट भयो नि त,
मिसावट चाहिँ भयो त्यो होइन।
आहा।
त्यसमा चाहिँ के गर्दो रहेछ उनीहरूले भन्दाखेरि चाहिँ अब त्यो जुन बेसार भनेर चाहिँ लास्टमा खुदी बेच्नु त भएन नि त। अब खुदी भनेको 25-30 रुपियाँ किलो पाउँछ, अब यो अनि कहाँबाट कहाँ भने त्यस कारणले गर्दाखेरि अलिकति तपाईँलाई अहिले पनि मैले जानकारी गराएको, यहाँको क्वालिटीमा अनुसार अलिकति दाम महँगो होला, तर जुन यो बेसारमा हुने गुण, बेसारमा हुने चिज, अब त्यो खुदी के हुन्छ, खुदी तपाईँको लगभग 3-4 महिना 5 महिनापछि त्यो बिग्रिन थाल्छ,
आहा। आहा। यो भनेको त।
त्यो माउले खान थाल्यो
माउले खान्छ, त्यो पिठोको अटोमेटिकली आयु घटेर जान्छ। तर यसको प्योर भएपछि यो तपाईँको चाहिँ यहाँ मलाई लाग्छ यो त 1 वर्ष त भन्नु त्यो त नर्मल भइहाल्यो, 3-4 वर्ष हिजो अस्ति हेऱ्यो नि होइन, 7 वर्षको नि हामीले ओरिजिनल त्यो बेसार हेरेको त्यो नि क्वालिटी राम्रो हो, छक्क लाग्यो।
है।
6-7 वर्ष अगाडिको बेसार पनि राम्रो क्या, त्यो प्योर चाहिँ त्यस्तो नि हुँदो रहेछ कि।
जस्तै समीर चाहिँ अब यो बेसार उद्योग यो सञ्चालन गर्नका लागि अब यतिखेर समिति बनायो होला, को को हुनुहुन्छ?
अब हाम्रो के अरे प्रसादजी अध्यक्ष हुनुहुन्छ सञ्चालनको, हाम्रो सचिव चाहिँ हाम्रो ओम सर हुनुहुन्छ, यता हाम्रो कोषाध्यक्ष कुन्दन दाई हुनुहुन्छ,
अध्यक्ष चाहिँ हुनुहुन्छ।
ओहो।
अनि यहाँ हाम्रो उपाध्यक्ष यहाँ हाम्रो कृषक दाई हुनुहुन्छ, कृषक को हुनुहुन्छ, अनि अरू सदस्य म पनि यसमा सञ्चालन
ए ए।
मेम्बर
समितिको मेम्बरसिप छु म पनि लगायत हामी छ।
अब यो नियमित सञ्चालन चाहिँ कहिलेदेखि गर्ने?
यो पास भएर आयो भने अनि हामी सुरु गरिहाल्छौँ। यो तपाईँलाई एउटा कुरो एकदमै फ्याक्ट कुरा भन्छु होइन, यो के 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 नियम लाएर यो दुनियाँ दिवाना होइन, हेडेक रहेछ।
यहाँको सबै यहीँ किनिन्छ।
हेर्नुहोस् यहाँ अघि दाइसँग कुरा हुँदै थियो, हामीहरू सबै कुरा हुँदै थियो, जहाँ अब फ्याक्ट्री खोल्नलाई लाग्ने समयभन्दा बेसी चाहिँ यो प्रक्रिया र प्रोसेस र दुनियाँ झ्याउ होइन।
परीक्षण।
नेपालमा चाहिँ यही छ क्या सबभन्दा ठुलो कुरो, विदेशीको प्रोडक्ट ल्याउनु पऱ्यो भने नि एक हप्ताभित्र कम्पनी दर्ता गरेर तपाईँको प्रोडक्ट माल तपाईँको चाहिँ नि बजारमा पुर्याउन सकिन्छ क्या एक हप्ताभित्रमा। 7 देखि 12 दिनभित्रमा तपाईँको मलाई म्याक्सिमम् धेरै मान्छेलाई, म व्यवसाय गरेको मान्छे मलाई थाहा छ, विदेशी प्रोडक्ट ल्याएर उनीहरूको रेडिमेड माल बेच्नु पऱ्यो भने एउटा कम्पनी खडा गरेर गर्नुलाई तपाईँको 7 देखि 12 दिनभित्रमा सक्छ। अब यो हामीलाई यार म वर्षौँ लागिसक्यो यहाँ प्रक्रिया र दुनियाँ हुँदा हुँदा। भन्नु खोजेको यहाँ हाम्रो देशमा केही पनि उत्पादन गरेर केही चिज गर्छु भन्यो भने मान्छेलाई हेडेक बनाएर इरिटेट बनाएर मान्छेले म हात उठाउँछु बरु गर्दिनँ भन्ने सम्मको स्थिति बनाउने अवस्था छ क्या यो नेपालको कानुन चाहिँ। त्यही भएर यो कानुन नेपालको फेभरमा कति कुराहरू छैन। हेर्नुहोस्, देख्दाखेरि त्यस्तो देखिन्छ, आफ्नो देशमा उत्पादन आफ्नो देशको यो कुरा आउँछ। अहिले यो के अरे चाइना र अहिले अमेरिकाको तपाईँको चाहिँ नि ट्रेड वार चलिरहेको छ नि ट्यारिफको। के हो ट्यारिफ भनेको? विदेशी सामानलाई आफ्नो देशमा आउँदाखेरि आफ्नो देशको उद्योग धन्दा र कृषकहरू पलायन हुन्छ भनेर त्यो लगाइन्छ क्या त्यहाँनिर। जस्तै अहिले नेपालमा मैले भने नि 95% कृषिजन्य चिजहरू सागसब्जी फलफुल तरकारीहरू भारतबाट आइरहेको छ अहिले। त्यो 95%लाई रिप्लेस गर्नको लागि जस्तो प्याजमा मात्रै मैले भनिरहेको छु सधैँ, प्याज मात्रै लु 60 रुपियाँ किलो नेपाली कृषकलाई दाम दियोस् त तपाईँको कति हुन्छ त भन्दाखेरि नेपाली कृषकले 10 लाख नेपालीहरूले तपाईँको चाहिँ नि यहीँ बस्ने, यहीँ मतलब यहीँ गुजारा चल्छन् क्या 10 लाखको। भन्नु खोजेको मतलब मैले हिजो अस्ति प्याजको खेती गरेकोहरू थुप्रै देखिरहेको थिएँ, 60 रुपियाँ केजीको भयो भने 70-80 रुपियाँ बजारमा बिक्छ होइन। तर त्यो ब्यालेन्स गर्नको लागि चाहिँ इन्डियाको आउने प्याजलाई चाहिँ हामीले त ट्यारिफ लाउनु पर्यो। त्यतिखेर चाहिँ हो क्या ट्यारिफको महत्त्व चाहिँ। यहाँ वार मात्रै भन्छन्, आफ्नो देशको उत्पादन र आफ्नो देशको कृषकलाई बचाउनको लागि राज्यले खेल्ने नीति हो त्यो, अनि मात्रै आफ्नो देशको कृषक, नत्र भने यसरी अब आफ्नो देश बाँझो छोड्यो विदेश पलायन हुनुपर्ने अवस्था आउँछ।
अब समीरजी, अब यो तपाईँहरू सञ्चालक समिति पश्चात कहिलेदेखि अब चाहिँ यो सञ्चालन गर्ने अथवा यसमा सेवा सुविधा कसरी दिने जनतालाई भन्ने कुरा हुन्छ नि, के छ अहिले?
यो अब यस्तो छ, अब फाइनली यसको डिसिजन मेकिङ त हाम्रो मेयर साहबले गर्नुहुन्छ, स्थानीय सरकारले होइन। यसको बेसार फ्याक्ट्री उद्योगको चाहिँ हाम्रो स्थापनाको मेन मूल नै छ कि स्थानीय सरकारले पनि आफ्नै उद्योग चलाएर जनतालाई सेवा दिने चाहिँ मेयर हर्क साम्पाङजीले चाहिँ यो बेसार फ्याक्ट्री साबुन फ्याक्ट्रीको परिकल्पना र उहाँको भिजनमा चाहिँ हामीले बनाएको होइन। र मेसिन पनि आइसक्यो, अघि नै समीरजीले भनिसक्नुभयो, स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूले, यो मेसिन र यो चाहिँ फर्स्ट पूर्वकै फर्स्ट ट्रायल हो होइन।
पहिलो आधुनिक मेसिन
पहिलो मेसिन चाहिँ इन्डियन हो, तर मुक्तिनाथ कम्पनीले चाहिँ हामीलाई चाहिँ यो प्रोभाइड गरेको होइन। र अब यो दुईपल्ट भइसक्यो ट्रायल गरेको, ट्रायल सक्सेस भइसक्यो। पहिला मेसिनमा अलिकति खराबी थियो, मेसिन चेन्ज गरेर प्राविधिकले बनाइसकेको छ। अब यो
अहिले अनि यो टेक्निकली रूपमा यसलाई चलाउनु त प्राविधिक चाहिन्छ नि, कसले चलाउने?
प्राविधिकलाई हामीले कसरी चलाउने भन्ने कुरा मौखिक रूपमा उहाँ हामीले सिकाइसक्नु आउनु भएको छ, सिकाइसकेको छ होइन।
उहाँ आउनु भएको थियो, अलिक सिकाउनु भएको छ,
हाम्रो सचिवजी हामी उहाँहरूसँग मिलेर हामीले सबैले
ओहो, आफै बजाउने अब।
चलाइहाल्छ।
आफै आफै नै आत्मनिर्भर हुनु पऱ्यो नि त। अब यसको चलाउनु इन्डियाको मेसिन हो भने इन्डियाकै बोलाउनु पऱ्यो नि त मान्छे होइन। त्यो नभएर अब यो हामीले खाद्यमा गएर नगरपालिकाले पत्र मलाई दिइसकेको छ, त्यो पत्र लिएर म विराटनगर गएर वहाँबाट पास भएको एउटा कागज दिएपछि हामीले समीर सरले त्यो प्याकेजिङको लागि प्लानिङ गर्नुभएको छ, कति किलोको कति कति ग्रामको बनाउने होइन, त्यो हामीले उत्पादन गरेपछि तुरुन्तै बजारमा हामी लगिहाल्ने प्लानिङ छ सर।
भनेपछि यो 82 सालको वैशाखभित्रै जान्छ।
82 साल लाग्दा लाग्दै स्टार्टिङमै हामी चाहिँ यसलाई चाहिँ हामी बजारमा ल्याउने प्लानिङ छ सर।
नयाँ वर्षमा नयाँ उपहार धरानबाट माया धराने बेसार आउँदैछ होइन?
बेसार हजुर, त्यो प्लान हजुर, त्यसो
समीरजी, अर्को कुरा प्रसादजी र समीरजीलाई मेरो प्रश्न चाहिँ के भने, एउटा उद्योग सञ्चालनमा आयो, अब आयो यो उद्योग, यो बेसार उद्योग आयो भन्नु पर्यो,
हजुर
आयो।
हजुर।
हामी ल्याब मात्रै, माया धराने साबुन उद्योग चाहिँ कहाँ पुग्यो?
त्यसको अहिले त्यो जुन मेसिनरी छ नि, मेसिनरीको टेन्डर भएको छ क्या अहिले। जस्तो यो हामीले मेसिन ल्याउनको लागि गऱ्यो नि, यसपालि चाहिँ त्यो गरिरहेका छन् भन्ने कुरा आएको छ।
हजुर
र आउने अब वर्ष चाहिँ जस त्यो पनि उत्पादन जान्छ। अब
है, भनेपछि यो 82 साल उद्योग सञ्चालनमा आउँछन्, यो यहाँहरूको दाबी हो
एकदम कोसिस अब गरिरहेछौँ। यसपालिको बजेटबाट त्यो मेसिनहरू तलको आयो भनेदेखि अनि त्यहाँबाट प्रक्रिया चल्छ, प्रोसेस चल्छ। मैले भने नि अलिकति धेरै झन्झट छ नेपालको, नेपालीहरू त्यत्तिकै विदेशीनु परेको होइन। मलाई अहिले थाहा भयो क्या। हुनु त उद्योग धन्दा खोल्दा यस्तै हो, अझ राज्यले गर्छु, अझ नगरले स्थानीय सरकारले गर्छु भन्दा त नियमैमा छैनसन् पनि यहाँ त कुरा आएको छ क्या।
ए अब अलिकति हामीले फेरि यो बेसारलाई चाहिँ हामीले यो बेसार उद्योगलाई चाहिँ हामीले लघु उद्योगमा चाहिँ दर्ता गर्ने प्रोसेसमा स्थानीय सरकारले गरेको थियो, तर त्यसको लामो चौडा नगर्नु होइन, फेरि अलिकति गलत म्यासेज जान्छ।
है।
त्यो अलिकति प्रोसेस लामो भएर चाहिँ हामीले चाहिँ यो चाहिँ अब धरान उपमहानगरपालिकामै दर्ताबाट चाहिँ उपभोक्ता समितिबाट नै चलाउने अब प्लानिङले चाहिँ हामी अगाडि बढाएका छौँ।
गरेर
जस्तै अब यो अवस्थामा तपाईँहरू सञ्चालक समिति हुनुहुन्छ दुवैजना, अब सबैभन्दा ठुलो पूर्वको चाहिँ बेसारको पकेट एरिया भनेको यो क्षेत्र हो होइन?
हो, यही हो, यही
अब यो क्षेत्रलाई लक्षित गरेर मेयर साहबको भिजनमा यो बनेको छ।
हजुर।
अब यहाँको स्थानीयवासीसँग तपाईँहरूको समन्वय कस्तो रहन्छ र कसरी अगाडि बढाउनुहुन्छ?
यहाँको जो बेसार जति उत्पादन धरान 20को विष्णु पादुक एरिया होइन, यहाँको कृषकहरूलाई पनि हामीले सञ्चालक समितिमा जोडेका छौँ। जस्तै हाम्रो सचिवज्यूदेखि लिएर
ए
सबै उहाँहरू यहीँको त हुनुहुन्छ
उपाध्यक्षज्यू लिएर यो त हामी यहाँको तमाम खास त हामी त एउटा उहाँसँग सहकार्य मात्रै हो। यहाँको तमाम उहाँको यहाँको संलग्नता अथवा यहाँको कृषिलाई नै कृषकलाई नै हामीले जोडेर उहाँहरूसँग मिलेर गर्दैछौँ, त्यो छ।
है, भनेपछि आज सञ्चालक समिति दुई सदस्यले भन्नुभएको छ, हाम्रो कुन्दन दाई यहाँ कोषाध्यक्ष हुनुहुन्छ,
कोष अध्यक्ष,
हजुर,
अब बेसार कुटेको पैसा राख्नुहुन्छ उहाँले
होइन
कोष अध्यक्षज्यूले।
नगरको लागि, फेरि नगरको लागि नि फेरि होइन?
होइन, यस विषयमा चाहिँ अलिकति म घुमाउँछु साथीभाइहरू, बेग्लै कुरा हुन्छ। योभन्दा अगाडि पनि बेसार फ्याक्ट्री खोल्नु भएको थियो अरे यहाँ है।
ए
ए म त यहाँ
यहाँ होइन तल
यही ठाउँ
होइन? तल यो
धरान 12मा
सुन्नु, त्यो यही हो, यही मान्छेहरू, यही मान्छे हो। अनि हामी दुई खेप तिन खेपमा जाँदाखेरि चाहिँ किन यो बेसार फ्याक्ट्री चलेन भनेर हामीले त्यो कुरो भयो क्या।
हजुर,
अनि किन चलेन भन्ने कुरो, यो त्यो गाँठो निकालेर यहाँ चाहियो,
गाँठो यता माइक गाँठो होइन।
मेरोसँग छैन त।
किन चलेन भन्ने कुरो चाहिँ अब यहाँ साथीभाइले छुटाउनु भएछ है त्यो कुरा।
एकछिन त एकछिन।
उहाँहरू त अलिक यसमा त जान्छ, म चाहिँ अलिक नराम्रो शब्द मेरो चाहिँ अलिक अर्ग्यानिक हुन्छ। अनि यहाँ चाहिँ किन चलेन भनेर उहाँहरू एकदम उहाँहरू चाहिँ सोचमा पर्नुभएको रहेछ क्या।
हजुर,
भनेपछि उहाँहरू त गर्ने तर चलाउने कसरी भनेर सोच्न पर्नुभएको रहेछ। अनि त्यसमध्येमा मिटिङ सबै सर्वस्व सबैजना बसेको थियो। अनि ठ्याक्क म चाहिँ के भने कसरी चल्दैन त भनेपछि कुरा मार्केटिङ भनेपछि उहाँहरूले के भन्नु भने तपाईँले चलाउँछ हामी चलाउँछौँ, तर तपाईँहरूले चाहिँ चलाइदिनु पऱ्यो। मार्केटिङ चाहिँ भएन क्या। उहाँसँग सबै कुरो भयो, बेसार पनि उत्पादन गर्ने भयो, सबै कुरो भयो, तर बजारमा लानु चाहिँ सक्नु भएन चाहिँ क्या, त्यही फेल खाएर भएछ।
ए अब यो
अब चाहिँ हामी बजारमा लानु सक्छौँ भनेर त्यतिखेर मैले ट्याक्कै बोलेको थिएँ, ल तपाईँले भने चाहिँ हुन्छ भने चाहिँ ठ्याक्कै मलाई आफूलाई बनाएको होइन। त्यतिखेर त्यो शब्दले चाहिँ यहाँको मान्छेहरू खुसी, अस्तिदेखि खुसी छु, कहिले गरौँ कहिले गरौँ भन्छ, कहिले के मिल्दैन।
आज दाजु कति खुसी हुनुहुन्छ तपाईँ? छिटो चलम छिटो चलम भइसक्यो नि दाजु।
म त नि यसमा त मलाई त कस्तो लाग्छ भने नि, म चाहिँ यही चिजमै म आएको हो क्या, म यही गरौँ जनतालाई, हामीलाई सुविधा र जनतालाई सुविधा क्या।
दाजु, मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि धरानमा श्रमदान र अभियानबाट दुईटा उद्योग स्थापना
दुईवटा मैले अहिले बल्ल साथीहरू जानुभयो, मलाई चाहिँ के कस्तो लाग्छ भने यो चाहिँ हामी जस्तो यस्तो मान्छेले गर्नु पर्ने क्या,
यो त हाम्रो एक हप्ता जाँदैन, एक हप्ता 4-5 दिन जाँदैन,
है।
यसरी गर्ने क्या। अब यो के हो भने एक काम दुई तिन पद भयो, यहाँको जनतालाई सुविधा भयो। हामी जस्तो मान्छेले अब पेन्सन पाएको त होइन, तैपनि मैले पेन्सन, अब हामीलाई पनि व्यापार त खरै किसिमको गरेको हो नि त। मैले त कुनै कुनै व्यापार मैले छोडेको छु, सबै व्यापार पलङ कलम बेच्नेदेखि लिएर हेलिकप्टर चलाउनेदेखि लिएर अहिले सगरमाथा जुस छ, बियर छ, सबै मैले मार्केटिङ गरेको क्या।
4-5 दिन जाँदैन।
ए लगभग लगभग मलाई
अब माया धराने बेसारको अब कुन्दन दाई ब्रान्ड
बेसार भनेर यो आफै आफै चाहिँ आफै त होइन, सबैजना भएर जनता यो यहाँको मलाई अरू होइन यहाँ 20 नम्बर वार्डको मान्छेहरूलाई काम दिएर काम दिनु पाउँदा चाहिँ मलाई साह्रै खुसी छु।
आहा,
त्यति मात्रै हो र दाजु, यहाँबाट चाहिँ है बोकेर सुकाएर तयार पारेर लगेको बेसार दाम पाउँदैनन् बिचरा कृषकहरूले यहाँ होइन।
पाएन। अनि त्यो चाहिँ मार्केटिङकै अभाव पऱ्यो क्या। अनि अर्को कुरो मार्केटिङ चाहिँ किन हामीसँग मार्केटिङ छ भने चाहिँ हाम्रो श्रमदान क्या, होइन, श्रम छ नि, श्रमदान छ हामीसँग। अरू अटोमेटिक हामीसँग दुई अब यो 20वटा वार्ड हामीसँग हाम्रो त ग्राहक छ, त्यो मान्छेले बुझेन। अहिले हामीले चाहिँ त्यति शब्द बोल्नु छ, त्यो त हाम्रो बेसार त दिनको 1000 केजी त त्यतिकै बिक्छ, बोलेको भएर बिक्छ।
है
मार्केटिङ भन्छ त्यसलाई चाहिँ क्या, यसलाई चाहिँ मार्केटिङ भन्छ।
अब प्रसादको हातमा यस्तो लाग्यो दाजु होइन, यो अब यो त हल्दी रोसन कि के गर्ने, बेहुला लगाएर बेहुला त्यो त खतरा हुने होइन।
किनकि अरू अनि यो यो
मेहेन्दी हो,
मेहन्दी, हल्दी,
यो यो चाहिँ यो चाहिँ
बेसार
हल्दी कार्यक्रम,
यो बेसारको चाहिँ यो हो अर्जिनल। नेपालीमा शब्द के भन्छ राम अर्जिनललाई?
अर्ग्यानिक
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 होइन हौ,
होइन होइन होइन,
सक्कली हौ, सक्कली
के सक्कली, ए सक्कली,
सक्कली, सक्कली सक्कली बेसार भन्छ, यसो थाहा हुन्छ क्या, किनभने यो लाग्यो नि
धुला जाँदैन
ओहो,
होइन।
बजारको यसो डल्दा नि हुँदैन होइन।
अर्को बेसार चाहिँ यसो ठक्कै तड्काउँदा गइहाल्छ।
त्यो त हो है।
ओ सही सही सही।
यो म धुलो त अहिले टक्टर गएन, जनता
यो त तड्काउन जाँदैन, किनभने
हजुरले त धेरै आउनु भएन र पनि गएको छैन
गयो।
जाँदैन नि यो त कहाँ, यो तपाईँको अब
ल अन्तिम
यो
यो किसिम
भयो,
आँखामा पनि मिचेछ, आँखा पनि पहेँलो भइसक्यो
सबै आँखामा लाउँदा पनि केही, नाकमा लाउँदा पनि दबाई हो यो सबै,
है,
है।
अब अन्तिममा छौँ कि हामी?
जहाँ लाउँदा पनि यो दबाई हो।
अन्तिममा। हो हो हो।
ल अन्तिममा भन्नु समीर सर, अन्तिममा
यसो क्लोज उहाँहरूले अब यो अध्यक्ष उहाँ पऱ्यो, उहाँले क्लोज गरिदिनुहुन्छ।
हजुर हजुर,
नेपालीमा के भन्छ त्यसलाई?
कुन्दन दाई,
किन दाइ तपाईँ त्यसो नभन्नु न।
समापन हौ।
समापन।
समापन।
खालि तपाईँ अङ्ग्रेजी मात्रै
अब यो त अनि यो कुरो त अनि हाम्रो मेयर साहबबाट कुरा गयो हो नि त नि, मिलेर राख्नुपर्छ क्या, हँसाउने कुरो हो क्या यो
ओ my
है।
चाहिँ।
ल
ल
ल
हाम्रो प्रसादजीले के भन्नुहुन्छ?
ल
कुन्दन
ल आउनु न सर,
होइन
बस्नुहोस् न, कुन्दन दाइ जा, हजुर पनि बस्नु न, बस्नु।
हजुर हजुर,
ए बस्नु बस्नु,
हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ आज।
उहाँले अन्तिममा क्लोज
ए अध्यक्षज्यू पनि ल आउनु, भाइ पनि आउनु।
सचिवज्यू यता फ्रेमबाट आउट, अध्यक्षज्यूलाई फ्रेमबाट आउट अहिले
हो र।
होइन त्यसो नगरौँ न,
लास्टमा उहाँलाई
अनि अप्ठ्यारो हुन्छ
त्यसो नगरौँ न, होइन
अध्यक्षज्यूलाई
होइन
बिचैमा राख्ने अरे
उहाँको के फाइनल उहाँलाई पहिला दिने क्या, अनि मात्रै फाइनल गरिदिने क्या,
होइन, फाइनल त म दिन्छु, उहाँले दिनुपर्छ
ए हो, ए नगर्नु है दाजु।
त्यसो भएर
ल
के गर्नुहुन्छ अरे?
यहाँ त यहाँ
भनेपछि आज चाहिँ यो क्रममा अध्यक्षज्यू पनि आइपुग्नु धरान 4 अध्यक्ष। यो अभियानमा सबै अध्यक्षज्यू हिँडिरहनुहुन्छ है, तर पानी सेलिब्रेसन हुँदा चाहिँ उहाँ आइपुग्नु भएन, किन भनेको ज्वरो आएर हैरान
होइन?
होइन आउनु थियो
र उहाँको समस्या
फर्स्टमा आउनु भएको थियो त
फर्स्टमा होइन, सेकेन्डमा
होइन।
के आउनुभएको थियो?
शनिबारको
त्यो
हिजो अस्ति भर्खरकोमा
हिजो चाहिँ
कार्यक्रम पनि आएन।
कलाकारहरूको यो कोका च्याप्टर 2 कन्सर्टमा पनि आउनु भएन र सम्पूर्ण दर्शकहरूलाई म जानकारी गरौँ उहाँको समस्या के अरे। अध्यक्ष तपाईँ आफै भनिदिनुहोस् न, साह्रै धेरै गुनासो आएको छ।
3-4 दिनदेखि एकदमै यो दाँतको समस्याले आज निको हुन्छ भोलि निको हुन्छ भनेर 3 दिन 4 दिन, आज 5 दिन भइसक्यो।
हजुर,
त्यो सेलिब्रेसन गरेर गएपछि दुखेको, अनि म चाहिँ त्यो फाल्नु पऱ्यो भनेर गएको, डक्टरले फेरि फाल्नै दिएन, त्यो फाल्नु हुँदैन भन्नुभयो।
नाक
त्यसले गर्दा त्यहाँ आरसिटी
दाँत
फाल्ने चाहिँ हुँदैन
हुँदैछ, फेरि आरसिटी त्यो 1 दिन 2 दिन बिराई बिराई गर्दो रहेछ क्या। अनि जाँदाखेरि त्यो गरेर आज बिहान पनि गरेर अघि यो पेनकिलर खाएर मात्रै अलिकति बोल्ने भएको छु आज, त्यो भएर गर्दा पनि हो। र यो के अरे कोका 2 को कन्सर्ट र त्यो दोस्रो विष्णु चोकको सेलिब्रेसनमा उपस्थित हुन सकिनँ, त्यसको लागि चाहिँ यहाँले खोज्नु भएको व्यक्ति आज यहाँ बेसार फ्याक्ट्रीमा आज पनि उठ्ने अवस्थै थिएन, त्यही पनि त्यो पत्रकार सम्मेलन अनिवार्य भनेको थियो फेरि, अनि त्यसले गर्दा पनि त्यहाँ आएको।
बेसार उद्योगमा।
फेरि भैरव सरले यहाँ यता जाउँ न भन्नुभयो, त्यही हिसाबले आएको।
हजुर अध्यक्षज्यू, आज समग्रमा उहाँहरूको कुरा पनि अलिअलि सुन्नुभयो। बेसार उद्योगको त्यो मिल चलेको, त्यो मिल भन्दा पनि उद्योगमा मेसिन चलेको भन्नुपर्छ, त्यो पनि देख्नुभयो।
हजुर हजुर।
तपाईँलाई कस्तो अनुभूत भयो?
होइन, यो चाहिँ एकदमै राम्रो छ मेरो साहबको। यो म चाहिँ भन्छु कुनै पनि कामहरू सुरु गर्दाखेरि मलाई त्यो भूपालमान ग्याल्बो तामाङ पास्टरको हुनुहुन्छ युकेमा, उहाँले धेरैवटा मेसिनहरू, धेरैवटा प्रडक्टहरू, धेरैवटा काम गर्न सकिने कुराहरूको विषयमा उहाँले मलाई एकदमै सेयर गर्नुहुन्छ क्या। अनि उहाँले भन्नुहुन्छ जे जस्तो स्थानीय तहमा पाइन्छ त्यो कुरालाई परिचालन गर्न पाइयो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हुन्छ भने। जस्तो यो बेसार फ्याक्ट्री अहिले मैले कुन्दन सरसँग सोधेँ होइन, एकजनासँग 1000 केजी चाहिँ एउटा घर परिवारमा बेसार छ भने त्यो चाहिँ कच्चा पदार्थ चाहिँ यहाँ भयो नि त।
केजी
ओ
यो फ्याक्ट्री यहाँ खोलेर यहाँ अरू ठाउँ ल्याउने हो भने त्यो काम छैन मेरो लागि चाहिँ, मेरो सोचमा। अनि यहाँको कृषक लामा पनि भयो, यहाँको अर्ग्यानिक कुरा पनि भयो, अनि यहीँको मान्छेले खान पनि पायो क्या।
अर्जुनले भन्यो नि त, यो चाहिँ स्थानीय तहको, यो चाहिँ यहीँको सदुपयोग गर्ने कुरा। कुनै पनि विकास गर्नुपर्छ भने यहाँको स्थानीय कुरालाई अधिकतम प्रयोग गर्न सक्नुपर्छ हामीले भन्ने कुरा लाग्छ मलाई। अनि जस्तो रिठा फ्याक्ट्री, के अरे साबुन फ्याक्ट्री, त्यसको चाहिँ रिठाको गत 5-7 वर्षदेखि त्यसलाई चाहिँ लगानी गरेर रोपेर फल्ने समय भएपछि त्यसलाई सुरु गर्दाखेरि चाहिँ अत्यन्त राम्रो हुन्थ्यो। अब रिठा हामी बाहिरबाट किनेर ल्यायौँ भने त्यसबाट फाइदा छैन फेरि, होइन? त्यसो हुनाले यो चाहिँ मलाई अहिलेको समय सन्दर्भ यो जुन बेसार फ्याक्ट्री छ, जुन यहाँ उहाँले भन्दै हुनुहुन्छ, हाम्रो धरान 4मा नि त्यो सारङ्गतिर, भर्लेनीतिर र दानाबारी हर्दियातिर केही केही गर्छन्, यतिको धेरै गर्दैनन्। त्यसो हुँदाखेरि यहाँ चाहिँ अत्याधिक छ। यो सही ठाउँमा यो उत्पादन के अरे सुरु गरिएको छ। यसलाई चाहिँ जसरी अहिले हाम्रो Prasad sir, Kundan sir, Ramesh sir, के अरे समीर सर, उहाँ लगायतका सम्पूर्ण लाग्नु भएको छ।
Samir sir
यो चाहिँ एकदम राम्रो छ। यसको लागि सफलताको लागि शुभकामना पनि छ। तर उहाँले के भन्दै हुनुहुन्छ, नियमको लागि कानुन चाहिँ व्यक्तिले चाहिँ गर्न पाइने, स्थानीय सरकारले गर्न नपाइने खालको नियम छ भन्दै हुनुहुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो नियम चाहिँ बाँधिँदाखेरि चाहिँ जस्तो स्थानीय नगरपालिकाले गर्दैन त्यो आम जनताले म पाउँछ त, व्यक्तिगत लगानी गरेर गऱ्यो भने त त्यो त फेरि उयो हामी त्यो कमिसनलाई कम गर्ने, खुद के अरे त्यहाँको बिचको उसलाई चाहिँ कम गरेर कृषक टु उपभोक्तालाई दिने भन्ने हाम्रो लक्ष्य हो नि त। तर त्यो लक्ष्य फेरि पुरा हुँदैन हाम्रो। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई लागेको चाहिँ त्यो जुन नियम कानुन चाहिँ सकिन्छ बनाउनु पर्छ भने, सकिन्छ भने त्यसलाई चेन्ज गरेर स्थानीय सरकार मार्फतबाट चलाउन सकिन्छ कि, सक्ने गरी गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। हिजो पनि यस्तो फ्याक्ट्रीहरू सुरु भएको रहेछ, तर बिचमा मार्केटिङको समस्याले गर्दा, जस्तो उहाँले मार्केटिङको चाहिँ ग्यारेन्टी दिइसकेपछि कृषकहरू उत्साहित र खुसी हुनुहुन्छ अरे, होइन? जो पनि त हो नि, आफूले प्रडक्ट गरिसकेको कुरा चाहिँ त्यो पैसामा कन्भर्ट गर्न सकिएन भने त्यो त अर्थै रहँदैन, होइन? त्यसो हुनाले तपाईँ हामीले यो गर्न खोजेको मेयर साहबले जुन खालको हामी स्वावलम्बी हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, यो परनिर्भरतालाई चाहिँ खतम गर्नुपर्छ भन्ने लाग्छ। 2046 सालभन्दा अगाडि हामी साँच्चै भन्ने हो भने इन्डिया र चाइनासँग डिपेन्ड थिएनौँ क्या हामी। अब हाम्रो काठ चाहिँ त्यहाँ चार कोसे झाडीमा यति महत्त्वपूर्ण रुखहरू, सालको रुखहरू चाहिँ खेर गइरहेछ। हामी आल्मुनियम र फलाम किनेर घर बनाउँदैछौँ हामी। किन भन्दा त्यो चाइना र त्यो इन्डियाले बेच्नु छ नि त यहाँ। हाम्रो त्यो वन मन्त्रालयलाई चाहिँ चाइना र इन्डियाले क्याप्चर गरेर तिनीहरूको त्यो चाहिँ कुहाउने, हाम्रो चाहिँ बजार बेच्ने भन्ने पोलिसी छ। त्यो हाम्रो शीर्ष नेताहरूले, लिडरसिपले त्यो कुरा बुझेको छैन क्या। मलेसियन सखुवा चाहिँ यहाँ ल्याउँदा हुने, त्यही सखुवा चाहिँ काटेर हामी प्रयोग गर्न नसकिने भन्ने कुरा एउटा मलाई मन साह्रै छोएको क्या।
ल्याउँदा हुने
अर्को 200% तिरेर लिएको हाम्रो गाडी घोडा छ नि, अदालतमा हेर्नुहोस्, इलाका प्रहरी कार्यालयमा हेर्नुहोस्, कहीँ हेर्नुहोस् तपाईँले कति कुहिरहेछ। त्यो चाहिँ हामी आफै बनाएर ए यो आज दुईजना कुदाउने, अर्को फेरि बनाएर अर्को कुदाउने भन्ने जस्तो हिसाबले हामी त्यो गाडीहरू कुहाइरहेका छौँ क्या। हामी 200% भ्याट तिर्छौँ, 200% कर तिर्छौँ, अनि तिरेर लिएको गाडी चाहिँ तपाईँको कुनै मुद्दामा लाग्छ, त्यसलाई सीमित अवधिसम्म राख्ने, त्यसलाई चाहिँ सही ठाउँमा राखेर त्यसलाई चाहिँ अवधि सक्ने बित्तिकै त्यसलाई लिलाम गर्ने हो क्या। लिलाम गऱ्यो भने 4 लाखको गाडी 2 लाखमा पाइने जसले पनि किन्छ नि, किन्दैन, नियम सम्मत गर्ने। यसरी चाहिँ हामीले जानुपर्छ। हामी जस्तो एउटा सियो उत्पादन गर्न नसक्ने नेपाली देश पूर्व निर्भरता अर्कासँग चाहिँ निर्भर रहने देशले हामीले सोच्नुपर्छ नि, होइन र? हामी हिजो नुन मात्रै किन्थ्यौँ, आज हामी केही पनि आफूसँग छैन, सबै किन्छौँ। बारी यो बाँझो छ, हामी उत्पादनसँग जोडिँदैन।
हुँदा हुँदा बेसार पनि इन्डियाबाट ल्याउँछ।
यो बेसार उता जान्छ, फेरि यहीँ आउँछ चामल थपेर, फेरि होइन, चामल थपेर आउने हो नि त,
ओहो है,
यहाँबाट सस्तोमा किन्छ।
होइन त? हामीलाई त यस्तो हामी कचडा दिन्छौँ त्यो मधेसीलाई, मधेसीले उहाँ पुऱ्याउँछ र फेरि रिसोल गरेर हामीलाई बेच्छ। अहिले बल्ल बल्ल नेपालीहरूले, बल्ल केही नेपाली साथीहरूले जानेका छन्।
है।
अहिले चाहिँ त्यो जुन पेप्सीको बोतल, टिन, फलामहरू लगेर त्यहाँसम्म पुर्याउने काम हाम्रो यताउताका भाइहरूले गरिरहेको छ। म त भविष्यमा त्यो पो गर्नुपर्छ कि भन्ने सोच बनाएको छु क्या मैले, किनभने यो अध्यक्ष भन्ने चाहिँ आजीवन मेरो वीरता होइन, होइन, सीमित अवधिको लागि हो।
ल ठिक छ, हो सही सही।
म त लिडरसिप गर्ने, त्यहाँ पछाडि त म सधैँभरि समाजको सेवा र आफ्नो खाएर अर्काको गाली खाँदै समाजको सेवा गर्न त सकिँदैन नि त। त्यसो हुनाले त्यो एउटा पेसा हामीले अप्नाउनु पर्छ भन्ने लाग्छ। जसरी उहाँहरूले एउटा खालको यो आइरहेछ, त्यो अवरोध नआओस् भन्ने लाग्छ मलाई। नगरपालिकाको कार्यपालिकाबाट पास गरेर जानुपर्छ कि प्रदेशबाट अथवा सङ्घबाट, त्यो कसरी हुन्छ त्यो चाहिँ स्वचालित हुनलाई सञ्चालन गर्नको लागि अवरोध हुनु हुँदैन भन्ने लाग्छ मलाई के। हामी के अरे परनिर्भरता पनि के अरे खतम गर्ने भन्छौँ, अनि सुँगुर पाल्नेको पनि विरोध गर्छौँ, कुखुरा पाल्नेको पनि विरोध गर्छौँ, भएन अझै त्यो के अरे फ्याक्ट्री सञ्चालन गर्छौँ भनेर तातिँदा पनि त्यो पनि अवरोध छ भनेर भनिदिएपछि हामी के गर्ने त?
बरु हामीले त यस्तो अप्ठ्यारोमा बाँचिरहनु भन्दा त हामी त्यो आफ्नो देशको राष्ट्रियता भन्दा पनि अरूसँगै डिपेन्ड हुनुपर्छ भने त किन यो नेपाल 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 भनिरहने भन्ने कुरा पनि लाग्छ क्या मलाई चाहिँ।
त्यसो नहुने
त्यसो हुनाले हामीले चाहिँ जस्तो मैले महावीरको किताबहरू पढेँ, धेरै कुराहरू त्यहाँ छ। उहाँले भनेको छ नि, जस्तो यो यस्तो फ्याक्ट्रीहरू कोही मान्छेहरू फ्याक्ट्री सञ्चालन गर्छु भन्छ भने त्यसलाई चाहिँ नियम खकुलो बनाएर यहाँ ल्याउने अरे क्या, इन्डियाको चाइनाको आउँछ, उसले गर्न थालेपछि हामी त्यहाँ इन्भल्भ हुने, त्यो कुरा हेर्ने अनि हामी सिक्ने, फेरि हामी सिकेर फेरि त्यसलाई चाहिँ सुरु गरिहाल्ने क्या हामीले। त्यसो गरेर चाइना अमेरिका इन्डियाले त्यसरी गरेको छ नि त। हामी चाहिँ यहाँ आउनै नदिने, हेरेर पनि नसिक्ने, हामी कस्तो खालको मान्छे जस्तो लाग्छ मलाई क्या। महावीर पुनको पोलिसी त्यो छ। हामीले महावीर पुनको किताबलाई मात्रै कार्यान्वयन गर्ने, हाम्रो लिडरसिपले त्यति मात्रै हेरिदियो भने नि देश के अरे आफ्नो आत्मनिर्भर हुनलाई केही छिन पनि लाग्दैन। एउटा व्यक्तिले त्यत्रो सङ्घर्ष गर्न सक्छ भने एउटा देशको शासक, एउटा देशको सरकार, एउटा देशको चाहिँ लिडरसिपले त्यति मात्रै सोचिदियो भने आम जनता त हिँडिहाल्छ नि। मेरो साहबले श्रमदानमा जाउँ भन्दा हिँड्दो रहेछ त, यत्रो 3 वर्ष भइसक्यो हिँडेको, गल्दैन कहिले पनि, असम्भव छैन नि, होइन? होइन त। कुन्दन सर श्रम नभएको भए उहाँ बजारमा कालो चस्मा लाएर ओके टोके बोकेर ती चोकमा बसिरहने मान्छे होइन। त्यो खोला खोला किन जङ्गल जङ्गल किन कुदिनु, यो बेसार फ्याक्ट्री किन कुद्नु, त्यो पाइप किन तानिरहनु, होइन? अब मेरो साहबले लु है यसरी गर्नुपर्छ भन्दा उहाँ हिँड्नुभयो त। आफ्नो त्यत्रो सुख सवाल छोडेर लु जनताको लागि केही गरौँ न, यसो गर्न सकिन्छ कि भनेर उहाँ सोच्न बाध्य हुनुभएको छ नि त। त्यसो भएदेखि हाम्रो देशको चाहिँ लिडरसिप गर्ने व्यक्तिहरूले सबैले त्यो सोचेर त्यो तरिकाले चाहिँ अभियान गर्यो भने किन जनता हिँड्दैन? हिँड्छ नि जनता त, होइन? तर यहाँ त लिडरसिपले के गरिरहनु खोजेको छ भने जनतालाई गरिबभन्दा गरिब बनाउने, होइन, आत्मनिर्भरता हुनै नदिने। त्यति गरेपछि हामी एक छाक मासु र एक बोटको भात खुवाइयो भने त्यो मान्छेले जहाँ भने त्यहीँ भोट हाल्छ, यसरी बनाउनुपर्छ भन्ने उनीहरूको रणनीति हो नि त। यो रणनीति खतम गर्नुपर्छ। मान्छेले आफ्नो स्वार्थको लागि देश बन्धक राख्न पनि तयार छन्, त्यो बन्धक गर्नुपर्छ, त्यो छोड्नुपर्छ र जनतालाई सबैभन्दा धनी सक्षम बनाउने भइयो भने त ऊ आफै आत्मनिर्भर भएर जान्छ नि त। देशले त यसो गर्ने त्यसो गर्ने यो गर्ने भनेर एउटा प्लान भन्ने मात्रै हो नि त, होइन? त्यसो हुनाले यो एकदम समय सान्दर्भिक छ। यहाँहरूलाई यो के अरे सञ्चालक समितिहरूले एकदमै निस्वार्थ भावनाले जसरी समीर सरले अहिले भन्दै हुनुहुन्थ्यो, हामी कहाँ चाहिँ किनेर उहाँहरूको सुकाउने के अरे खन्ने के के किसिमकोलाई छोडेर यहीँ सुकाइदियो भने उनीहरू त काँचै लिएर बेच्छ नि त, अदुवा बेचे जस्तो। त्यहाँदेखि यहाँ प्रशोधन सुरु गर्ने गरेपछि उहाँहरूलाई सजिलो पनि भयो नि त, होइन? यहाँदेखि त्यो मङ्गलबारे चोक भानु चोक पुऱ्याउनु भन्दा त यहाँ ल्याउनु सजिलो छ नि त उहाँहरूलाई। त्यसो हुनाले यो सही ठाउँमा बनेको छ र यो बेसार फ्याक्ट्रीले सफलता प्राप्त गरेको होस्। धराने जनताले अरू स्थानीय तहले भन्दा यहाँको धरानेले बेसार अत्यन्तै राम्रो पाओस् र भोलि चाहिँ धरानमा गएपछि बेसार चाहिँ नल्याउनु, छोड्नु नछोड्नु है भन्ने खालको एउटा सन्देश, होइन, त्यस्तो ब्रान्ड बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। त्यति भने मैले।
Thank you.
अत्यन्त यो माइक छाटौँ न, माइक लाग्नु त।
ल, thank you so much हाम्रो 4 नम्बर अध्यक्षज्यू, हाम्रो सिनियर कुन्दन दाई, समीर सर, ओम दाजु, दिनेश भाइ र आज अध्यक्षज्यू पनि आएर हाम्रो यहाँ बेसार उद्योगलाई हेरेर के हामीलाई शुभकामना पनि दिनुभयो र सम्पूर्ण मिडिया कर्मी सिनियर दाई दिदीहरूलाई पनि thank you so much आएर रिपोर्टिङ गरिदिनु भयो।
नगर्ने,
र आज हामी बेसारको यो सेकेन्ड ट्रायल हो होइन। आज फेरि 5 केजी हामीले सुकाएको, 5 केजी त्यो काँचोमा त त्यो 5 केजीमा त 9, 10, 15 किलो हुन्छ काँचोमा चाहिँ 10-15 किलो सुकाएर चाहिँ 5 किलो बनेको। तर त हामीले चाहिँ त्यो कृषकसँगै सुकाएकै लिएर आएको हामीले होइन। त्यो ट्रायल पिसिएछौँ, त्यो चाहिँ भोलि हामी पर्सि निकोर्सी हामी फेरि सचिवज्यू र म जान्छौँ त्यसको त्यो टेस्टको लागि होइन। र चाँडै नै यो हामी अब माया धराने बेसार चाहिँ हामीले बजारमा प्रत्येक आफ्नै अर्ग्यानिक उत्पादन भनौँ होइन, स्वदेशी उत्पादनलाई लक्षित गरेर चाहिँ मेरोहरूको साम्पाङ श्रमपिता जब इलेक्टेड भएर यो धरानमा आइसकेपछि यस्तो उद्योगहरू आफ्नो स्थानीय सरकारले चलाउनुपर्छ, जनतालाई सेवा दिनुपर्छ भनेर आफ्नो गाउँ उत्पादन भएको चिजलाई चाहिँ आफ्नै गाउँमा चाहिँ त्यसलाई चाहिँ बनाएर आफूले प्रयोग गर्नुपर्छ भन्ने उद्देश्य साथमा उहाँले चाहिँ यस्तो बेसार फ्याक्ट्रीहरू इस्टाब्लिस गरेका छौँ। र अब चाँडै नै यो प्याकेजिङ गरेर कति कतिको ग्रामको बन्ने, कति किलो बन्ने भनेर चाहिँ हाम्रो समीरजीले त्यसको चाहिँ बनाउनु हुँदैछ, प्याकेजिङको चाहिँ त्योहरू स्याम्पल तयार गर्नुहुँदैछ। र हामी भेट्न गएर सचिवज्यू र म गएर आइसकेपछि तुरन्तै यो हामीले चाहिँ फेरि बजारमा मात्रै नभएर देश विदेशमा पनि हामीले हाम्रो साथ सपोर्ट गर्ने जो पनि हुन्छ, माग्नुहुन्छ, काहीँ पनि कति डिमान्ड गर्नुहुन्छ, त्यो हामी देश विदेशमा पनि हामीलाई चाहिँ इम्पोर्ट गर्ने हाम्रो ठुलो प्लानिङ छ।
इम्पोर्ट पनि गर्छौँ।
र thank you so much सम्पूर्णलाई यहाँ उपस्थितिको लागि त्यति भन्न चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, अहिले चाहिँ हामी माया धराने साबुन फ्याक्ट्रीमा छौँ र अहिले चाहिँ हामीले सञ्चालक समितिको अध्यक्ष, सचिव, कोष अध्यक्षज्यू र त्यसै गरी हाम्रो धरान 4 का अध्यक्ष धनबहादुर राईज्यूसँग पनि हामीले कुराकानी गरिसक्यौँ र उहाँहरूले सबै जानकारी दिइसक्नु भएको छ। र यो माया बेसार फ्याक्ट्री मा छौँ र माया बेसार फ्याक्ट्री चाहिँ अब चाँडै सञ्चालनमा आउनेछ र अहिले चाहिँ यो पिसी पनि सक्नुभएको छ र यो चाहिँ टेस्टको लागि अब तयारी रहेछ र यो चाहिँ पास भएर आइसकेपछि चाहिँ यो सञ्चालनमा आउने रहेछ। अब नयाँ वर्षदेखिको चाहिँ खुसी लाग्यो, एकदमै गजबको निर्माण भएको छ माया बेसार फ्याक्ट्री। सो मलाई चाहिँ अलिकति माया धरान फ्याक्ट्री भन्ने बानी भएर चाहिँ माया भन्ने त्यो अर्किएको अर्किएको छु, सो अन्यथा नसोचिदिनु होला। माया बेसार फ्याक्ट्री यो चाहिँ र यसको पछाडि चाहिँ यस्तो रहेछ। अनि ओहो, हामी तपाईँलाई थोरै, र म चाहिँ आज पहिलोचोटि नै हो है एकदमै। ए यो बेसार सुकाउने हो? ए दर्शक पनि यो चाहिँ बेसार सुकाउने ठाउँ रहेछ, मजाको बनाएर रहेछ चिटिकै। ओ my God. अनि यहाँ चाहिँ धुने सुने पनि रहेछ गजबले। प्लस सुकाउने प्लस धुने मैला सैला भएकोलाई। अनि यहाँ चाहिँ अलिकति यता अप अप रहेछ, यता डाउन डाउन रहेछ, हामी देख्न सक्छौँ। सो एकदम गजबको छ। सो कस्तो लाग्यो दर्शक पनि आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर म उमा चामलिङ आउने बाचा गर्दै अहिलेसम्म बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्।